नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक निर्दोष रहेको ठहर गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले विवादमा तानिएका गृहमन्त्री लेखक निर्दोष रहेको निष्कर्ष निकालेको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयमाथि पनि प्रश्न उठिरहेको छ। बैठकले गृहमन्त्री लेखकलाई संसदभित्र र बाहिर आफ्ना अभिव्यक्ति खुल्ला रूपमा अभिव्यक्त गर्न निर्देशन समेत दिएको छ। बैठकमा पूर्व महामन्त्री शशाङ्क कोइरालाले गृहमन्त्रीको राजीनामा माग्नुभएका नेता शेखर कोइरालासँग स्पष्टीकरण माग्नुपर्ने बताउनु भएको छ। यसअघि शेखर कोइरालाले गृहमन्त्रीलाई राजीनामा दिएर छानबिनमा सघाउन आग्रह गर्नुभएको थियो। यसै विषयमा थप जानकारी दिन बुढा नीलकण्ठबाट हाम्रा संवाददाता प्रकाश बम हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। प्रकाशजी, त्यहाँको बैठकको निष्कर्षबारे जानकारी गराउनुहोस् न हामीलाई।
सुरेन्द्रजी, आज बिहानबाट नेपाली कांग्रेसको पूर्व पदाधिकारी र पदाधिकारीको संयुक्त बैठक बसेको थियो, जहाँ यो भिजिट भिसा प्रकरणमा जोडिनु भएको अर्थात् उहाँमाथि प्रश्न उठिसकेपछि गृहमन्त्री रमेश लेखकलाई पनि आजको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा बोलाइएको थियो र बैठकमा उहाँले भएको के हो त, खास त्यो भिसा प्रकरण के हो, उहाँको संलग्नताको विषय के हो, उहाँमाथि किन प्रश्न उठ्यो, उहाँको संलग्नता कहाँनिर छ, के गरिराख्नु भएको छ भन्ने विषयमा चाहिँ आज पदाधिकारी सामु उहाँले आफ्नो बयान दिनुभएको थियो। उहाँले आफ्नो संलग्नता नभएको र कर्मचारीमाथि प्रश्न उठेकाले म त्यहाँ छानबिन गर्नका लागि आफू तयार भएको र आफ्नो संलग्नता नरहेको स्पष्ट पारेपछि नेपाली कांग्रेसको बैठकले अब नेपाली कांग्रेसबाटै गृहमन्त्री बनेको हुनाले चौतर्फी रूपमा आक्रमण भएको र गृहमन्त्रीको कुनै पनि त्यो भिसा प्रकरणमा संलग्न नभएको ठहर गरेको छ भने त्यसै गरी उहाँलाई सञ्चार माध्यम, संसद र संसद बाहिर जहाँ पनि आफ्नो स्पष्टीकरण दिन या आफूमाथि उठेको प्रश्नमाथिको प्रष्टीकरण दिनका लागि पनि निर्देशन दिएको छ भने बाँकी नेपाली कांग्रेसका नेताहरूले, पूर्व पदाधिकारीहरूले, त्यसै गरी शेखर कोइरालाले तीनजना सांसदहरूले प्रतिनिधि सभामै रहेका तीनजना सांसदहरूलाई गृहमन्त्रीमाथि चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ र मार्ग प्रशस्त गरेर चाहिँ अनुसन्धानका लागि सहयोग गर्नुपर्छ भनेर आवाज उठाएका तीनजना नेता माननीय डाक्टर शेखर कोइराला, त्यसै गरी माननीय सुनिल शर्मा र त्यसै गरी माननीय राजेन्द्र बजगाई तिनैजना शेखर पक्षमा हुनुहुन्छ वा शेखर कोइराला सहितका तीनजना सांसदलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्ने भनेर
प्रकाशजी, डाक्टर शेखर कोइराला, सुनिल पोखरेल र त्यसै सुनिल शर्मा र त्यसै गरी राजेन्द्र बजगाईले उठाएका कुरा राजीनामा नैतिकताका आधारमा राजीनामा दिएर चाहिँ छानबिनका लागि मार्ग प्रशस्त गरेको उचित हुन्छ भन्नुभएको थियो। यो विषय चाहिँ बैठकमा कसरी निष्कर्षमा निकाल्यो अथवा यो विषयले चाहिँ कसरी प्रवेश पायो बैठकमा?
तपाईँले भने जस्तै तिनैजना सांसदहरू हुनुहुन्छ प्रतिनिधि सभामा। उहाँले चाहिँ गृहमन्त्रीमाथि प्रश्न उठिसकेपछि सार्वजनिक रूपमै उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरेर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्नुभएको थियो। आजको बैठकमा मूलत उपसभापति रहनुभएका पूर्णबहादुर खड्का र त्यसै गरी पूर्व महामन्त्री शशाङ्क कोइरालाले सभापति सामु उहाँले बाहिर पनि भन्नुभएको छ। सभापतिलाई चाहिँ के आग्रह गर्नुभयो भने तिनैजनामाथि पार्टीको अनुशासन विपरीत बोलेकोले र त्यहाँको सत्य तथ्य के हो र धरातल नबुझिकन आफ्नै पार्टीबाट गएका मन्त्री र आफ्नै पार्टीका नेतामाथि चाहिँ प्रश्न उठाइएकाले उहाँहरूमाथि स्पष्टीकरण सोध्नुपर्छ भनेर सभापतिमाथि उहाँहरूले दबाब बढाउनु भएको भनौँ या सभापतिले आग्रह गर्नुभएको थियो भनेर उहाँले अरू पदाधिकारीले पनि भन्नुभएको छ भने मूलत दुईजनाले अहिलेका उपसभापति पूर्णबहादुर खड्का र पूर्व महामन्त्री शशाङ्क कोइरालाले उहाँमाथि प्रश्न उठाउँदै उहाँले चाहिँ अनुशासन विपरीत काम गरेकाले स्पष्टीकरण सोध्नुपर्छ भनेर सभापति शेरबहादुर देउवामाथि उहाँले दबाब बढाउनु भएको र सभापतिले चाहिँ अन्तिममा उहाँलाई म बोलाएर उहाँसँग छलफल गर्छु, उहाँलाई यहीँ बोलाएर आफूसँग बोलाएर शेखर कोइराला चाहिँ कुरा गर्छु भनेर उहाँलाई चाहिँ आश्वासन दिनुभएको छ। उहाँको व्यापक आलोचना भएको छ।
प्रकाशजी, रमेश लेखकले गृहमन्त्रीले चाहिँ म आफ्नो कुरा संसदमा प्रष्टसँगले राख्छु भनेर भन्नुभएको छ, यो विषयमा के निर्णय भएको छ?
यथार्थ धरातल नबुझेर यो विषयमा चाहिँ उहाँले सबै सभा पदाधिकारी सहितको बैठकमा चाहिँ उहाँले चाहिँ आफ्नो त्यहाँको घटना के हो, आफ्नो संलग्नताबारे चाहिँ स्पष्ट भनिसकेपछि चाहिँ कङ्ग्रेसले के निष्कर्ष गर्यो भने दुईवटा निर्णय गर्यो। एउटा चाहिँ रमेश लेखक निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउने प्रपञ्च भएको छ भनेर एउटा निष्कर्ष निकाल्यो भने अर्को उहाँलाई संसदमा पनि, संसद बाहिर पनि, सार्वजनिक मञ्चमा पनि र सञ्चार माध्यममा पनि आफूमाथि लागेका प्रश्नहरूको उचित प्रष्टीकरण दिनका लागि पनि निर्देशन दिएको छ। सुरेन्द्रजी।
भनेपछि अब कतिसम्म पनि एक खालको हल्ला थियो भने गृहमन्त्रीको राजीनामा आउन सक्छ कि यो पदाधिकारी बैठकमा अथवा यही विषयलाई चाहिँ केन्द्रमा राखेर छलफल गरिन्छ भन्ने थियो, त्योभन्दा विपरीत भयो भन्दा हुन्छ।
हिजो पार्टीभित्र पनि गाईगुई कुरा अब राम्रै 40% को हिस्सेदार मानिने या संस्था पनि इतर मानिने त्यसको लिड गरिरहेका नेताले नै राजीनामा माग गरेपछि, सांसदहरूले राजीनामा माग गरेपछि कतै राजीनामासम्म पुग्छ कि अरू पदाधिकारी नै बोलिरहेको अवस्थामा चाहिँ यो राजीनामा प्रकरणसम्म पुग्छ कि भन्ने खालको आकलन गरिएको थियो भने, तर आजको बैठकमा चाहिँ गृहमन्त्रीले आफ्नो स्पष्टीकरण दिएपछि आफ्नो संलग्नता छैन भनेर उहाँले चाहिँ आफ्नो स्पष्टीकरण दिइसकेपछि भने यो कांग्रेसको बैठक चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भन्ने निष्कर्षमा पुगेको हो। सुरेन्द्रजी।
हुन्छ प्रकाशजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।